नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सत्तामा अहिले सुशीला कार्की नेतृत्वको नयाँ सरकार छ। सरकार त नयाँ नै हो, तर अहिले उसले जे गरिरहेको छ त्यसले चाहिँ पुराना सरकारको पालामा लिएका कैयौँ सुविधाहरू खोसेको छ। यही मेसोमा नयाँ सरकारले भिभिआइपी का नाममा भइरहेको सुरक्षाकर्मीको चरम दुरुपयोग रोक्न एक्सनमा उत्रिएको छ। राज्यले लाखौं खर्चेर तयार पारेका सुरक्षाकर्मीलाई कसैले भान्से, कसैले सवारी चालक अनि कसैले घरायसी काममा प्रयोग गरेको सुइको पाएपछि रिसाएको नयाँ सरकारले भिभिआइपीले दुरुपयोग गरेका सबै सुरक्षाकर्मी खोसेको हो। यदि तपाईले पनि नेपालमा सुरक्षाकर्मीको कुन हदसम्म दुरुपयोग भइरहेको छ भन्ने थाहा पाउनुभयो भने जिब्रो टोक्नुहुनेछ। नेपालमा पूर्व प्रधानमन्त्रीले जम्मा 18 जना सुरक्षाकर्मी पाउँछन्, तर पूर्व प्रधानमन्त्री प्रचण्डले ती 18 त छँदैछन्, त्यसबाहेकका थप 37 सुरक्षाकर्मी राखेका थिए। ओलीले पनि पाउने 18 का अलावा 28 जना सुरक्षाकर्मीलाई आफ्नो सेवा गराउँथे। रमेश लेखकसँग 22 सुरक्षाकर्मी थिए भने नारायण काजी श्रेष्ठले 13 सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए। यति मात्र होइन, केन्द्रदेखि प्रदेशका मन्त्री, स्थानीय तहका जनप्रतिनिधिसम्मले अनि साधु सन्तले पनि सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए। र यति मात्रै पनि कहाँ हो र, कति सुरक्षाकर्मी त 15 वर्ष अघि नै निधन भएका व्यक्तिको नाममा पनि खटाइएको थियो, तर ती सबैलाई नयाँ सरकारले खोसेको छ। आखिर के छ त सुरक्षाकर्मी दुरुपयोगको वास्तविकता? हेरौँ यो रिपोर्ट।
भटाभट भिआइपीका सुरक्षाकर्मी फिर्ता ल्याउँदै नयाँ सरकार। कार्यविधिमा तोकिए भन्दा बढी राखिएका सुरक्षाकर्मीहरू खोसिए। 506 सुरक्षाकर्मी तानिए, पूर्व सुरक्षाकर्मीले राखेका भएनन् फिर्ता। जनताको काम गर्न जनताले नै चुनेका अनि जनताले नै तिरेको करबाट तलब भत्ता खाने जनप्रतिनिधिहरू जब जब सत्तामा पुग्छन् उनीहरूको तडक भडक थेगी सक्नु हुँदैन। अघि पछि गाडीमा सुरक्षाकर्मीका ताँती लगाउँदै सडक नै खाली पारेर भिभिआइपी भन्दै तामझाम देखाउने स्वभाव भएका नेताहरूको त नेपालमा कुनै कमी छैन। तर जब जेनजी विद्रोहको जगमा सुशीला कार्की नेतृत्वको नागरिक सरकार सत्तामा पुग्यो, उसले भने भिभिआइपीको नाममा भइरहेको सुरक्षाकर्मीको दुरुपयोगलाई रोकेको छ, जसका कारण उच्च पदस्थदेखि सन्यासीका नाममा दुरुपयोग भएका 506 सुरक्षाकर्मी फिर्ता भएका छन्। तीमध्ये केही सुरक्षाकर्मी त मृत्यु भइसकेका व्यक्तिको सुरक्षाका नाममा समेत दुरुपयोग भएका थिए, जसलाई सरकारले खोसेको छ। सत्तामा आए लगत्तै नयाँ सरकारले पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिभन्दा बढी खटिएका सुरक्षाकर्मी खोस्यो। गृह मन्त्रालयले कार्यविधिमा तोकिएको भन्दा बढी खटिएका सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गर्यो, जसको दायरा बढ्दै जाँदा अहिले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि पार्टीका कार्यकर्ता र सन्यासीसम्मका नाममा दुरुपयोग गरिएका 506 जना सुरक्षाकर्मी सरकारले भटाभट फिर्ता गरेको छ। भिभिआइपीको सुरक्षामा भन्दै ती सुरक्षाकर्मीको दुरुपयोग गरिएको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार नेपाल प्रहरीबाट खटिएका 374 र सशस्त्र प्रहरीबाट खटिएका 132 जना गरी कुल 506 जना सुरक्षाकर्मी तानिएका छन् र अझै पनि कार्यविधिभन्दा धेरै खटिएका सुरक्षाकर्मी जहाँ जहाँ छन् त्यहाँबाट पनि फिर्ता गर्ने गृह मन्त्रालय बताउँछ। गृह मन्त्रालयका अनुसार विशिष्ट व्यक्तिको सुरक्षाका लागि कार्यविधि छ। सोही कार्यविधिमा कसलाई कति सुरक्षाकर्मी खटाउने भन्ने निर्धारण गरिएको हुन्छ। यस्तोमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 500 भन्दा धेरै सुरक्षाकर्मी फिर्ता भएको र ती कार्यविधिभन्दा बढी भएकाहरू भएको गृह मन्त्रालयको दावी छ। गृह मन्त्रालयका अनुसार पूर्व प्रधानमन्त्रीको सुरक्षाका नाममा मात्रै 126 सुरक्षाकर्मी दुरुपयोग भएका थिए, जसमध्ये नेपाल प्रहरीका 72 र सशस्त्र प्रहरीका 54 जना रहेका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाका नाममा सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए। प्रचण्डको सुरक्षामा दुरुपयोग भएका नेपाल प्रहरीका 22 र सशस्त्रका 15 जना गरी 37 सुरक्षाकर्मी अहिले भने फिर्ता गरिएका छन्। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाका नाममा पनि नेपाल प्रहरीका 14 र सशस्त्रका 14 गरी 28 सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए, तर उनीहरू फिर्ता गरिएका छन्। यस्तोमा सुरक्षाकर्मी खोसिँदा सबैभन्दा बढी प्रभाव ओली र प्रचण्डलाई परेको छ, किनभने उनीहरूले राखेका मापदण्ड विपरीतका धेरै सुरक्षाकर्मीहरू फिर्ता भएका छन्। प्रचण्डले त छोरीको घरमा समेत 8 जना सुरक्षाकर्मी राखेको आरोप छ। कति सुरक्षाकर्मीलाई त सुरक्षामा भन्दा घरेलु कामदारका रूपमा प्रयोग गरिएको थियो। ओलीले समेत नेपाल प्रहरी र सशस्त्र प्रहरीका केही सुरक्षाकर्मीलाई सवारी चालकको रूपमा प्रयोग गर्थे। यस्तै प्रचण्डको सुरक्षामा खटिएका 8 जना सुरक्षाकर्मी छोरी गंगा दाहालको घरमा थिए। उनीहरूलाई घरेलु कामदारमा लगाउने, भान्सामा उपयोग गर्ने र निजी काममा समेत प्रयोग गरेर उनीहरूको मानमर्दन गरेको थाहा पाएपछि नयाँ सरकारका गृहमन्त्री आक्रोशित बनेका थिए।
जसले चाहिँ सुरक्षाकर्मीहरू दुरुपयोग गर्नुभएको थियो, मापदण्ड विपरीत सुरक्षाकर्मी लानुभएको थियो, सुरक्षाकर्मी लगेर वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, त्योभन्दा पनि अरू काममा पनि लगाउनु भएको थियो। अनि ड्राइभर त उहाँले अर्कै खोज्नु पर्थ्यो नि, सुरक्षाकर्मीलाई लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो, ड्राइभरको पैसा बचाउनलाई, ड्राइभरलाई दिने पैसा बचाउनलाई।
विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार पूर्व प्रधानमन्त्रीको सुरक्षामा 18 जना खटिने गर्छन्। 16 जना सशस्त्र प्रहरी र 2 जना प्रहरीका कर्मचारी खटिने कार्यविधिमा उल्लेख छ। तर त्यो व्यवस्था विपरीत भिआइपीहरूले बढी सुरक्षाकर्मीहरू राखेका थिए, जसको सुइँको पाएपछि गृह मन्त्रालयले मापदण्ड बाहेकका प्रहरी कर्मचारी फिर्ता गर्ने निर्णय गरेको हो, जसका कारण नेपाल प्रहरी र सशस्त्र दुवैतर्फका धेरै प्रहरी फिर्ता भएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षामा खटिएका 25 सुरक्षाकर्मी पनि खोसिएका छन्, जसमध्ये नेपाल प्रहरीका 10 र सशस्त्रका 15 जना छन्। अहिले उनका अधिकांश सुरक्षाकर्मी खोसिएका छन्। नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै मन्त्रालयले उनको सुरक्षाकर्मी फिर्ता बोलाएको स्रोतको दावी छ। 2082 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 18 करोड 58 लाख 50 हजार बिगो मागदाबी गरिएको सो मुद्दा विशेष अदालतमा विचाराधीन छ र यही कारणले उनको सुरक्षा खोसिएको कतिको आंकलन छ। जे भए पनि अहिले उनीसँग मापदण्ड अनुरूप पनि सुरक्षाकर्मी छैनन्, जसका कारण उनी बिना सुरक्षाकर्मी सार्वजनिक कार्यक्रममा जाने गरेका छन्। केवल ओली, प्रचण्ड र नेपाल मात्र होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षाका नाममा दुरुपयोग गरिएका सुरक्षाकर्मी पनि सरकारले खोसेको छ। जस अनुसार नेपाल प्रहरीका 17 र सशस्त्रका 1 गरी 18 सुरक्षाकर्मी फिर्ता गरिएका छन्। त्यस्तै अरू पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनालबाट 8 जना तथा लोकेन्द्र बहादुर चन्द र डाक्टर बाबुराम भट्टराईबाट एक एक जना तानिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको सुरक्षामा नेपाल प्रहरीका 1 र उपराष्ट्रपति नन्दबहादुर पुनका लागि सशस्त्र प्रहरीका 6 जना सुरक्षाकर्मी मापदण्ड विपरीत खटाइएको थियो। उनीहरूलाई पनि सरकारले फिर्ता गरेको छ। यस अलावा पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको सुरक्षाका नाममा पनि 45 जना सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए। तथ्याङ्क अनुसार सबैभन्दा धेरै सुरक्षाकर्मी पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको सुरक्षाका नाममा सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए। गृह मन्त्रालय अनुसार उनको सुरक्षामा सशस्त्र प्रहरीका 12 र नेपाल प्रहरीका 1 गरी 13 सुरक्षाकर्मी दुरुपयोग गरिएको थियो। यस्तै मन्त्रीहरूमा सबैभन्दा धेरै सुरक्षाकर्मी दुरुपयोग गर्ने पूर्व गृहमन्त्री रमेश लेखक थिए। सुरक्षाका नाममा मात्रै उनले नेपाल प्रहरीका 22 सुरक्षाकर्मी राखेका थिए। यसबाहेक NP Saud, Chanda Chaudhary, Surendra Pandey, doctor Prakash Sharan Mahat, doctor Ramsharan Mahat, Sunil Thapa, Deepak Giri, Arjun Narsingh KC, Prem Ale, Mrigendra Kumar Shrestha, Pampha Bhusal, Dipendra Badu, Devendra Paudel, doctor Prakash Chandra Lohani, Pashupati Shamsher Rana लगायत 94 पूर्व मन्त्रीका नाममा सशस्त्रका 30 र नेपाल प्रहरीका 128 गरी 158 सुरक्षाकर्मी दुरुपयोग भएको गृह मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यति मात्रै पनि कहाँ हो र, पूर्व राज्यमन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व प्रदेश मन्त्री, पूर्व सांसद, पूर्व प्रशासक, उद्योगी र स्थानीय तहका जनप्रतिनिधिको सुरक्षाका नाममा पनि सुरक्षाकर्मी दुरुपयोग भएको भेटिएको छ। तथ्याङ्क अनुसार पूर्व मुख्यमन्त्रीहरूका लागि 54, पूर्व राज्यमन्त्रीका लागि 13, पूर्व प्रदेश मन्त्रीका लागि 10, पूर्व सांसदका नाममा 25, पूर्व प्रशासकका नाममा 17, उद्योगीका नाममा 2 र स्थानीय तहका जनप्रतिनिधिका नाममा 6 जना सुरक्षाकर्मी दुरुपयोग भएका थिए। अहिले ती सबैलाई फिर्ता गरिएको छ। यस्तै पूर्व प्रधान न्यायाधीशका नाममा दुरुपयोग भएका 4 र सभामुखका नाममा दुरुपयोग भएका 4 सुरक्षाकर्मी पनि फिर्ता गरिएका छन्। यति मात्र होइन, विगतका सरकारले केही सन्यासीका नाममा समेत सुरक्षाकर्मीहरू खटाएको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गुरु कमलनयनाचार्य, सद्गुरुदेव अर्चना बाबा, जगतगुरु यतिराज उपाध्याय र डाक्टर रविन्द्र दासको सुरक्षाका लागि भन्दै एक एक सुरक्षाकर्मी खटाइएका थिए। कमल नयनाचार्यका लागि सशस्त्रका तथा अन्य सन्यासीका लागि नेपाल प्रहरीका सुरक्षाकर्मी खटाइएका थिए। उनीहरू सबैका सुरक्षाकर्मी कटौती गरिएका छन्। सुरक्षाकर्मीको दुरुपयोग उच्च पदस्थ र सन्यासी समूहमा मात्रै पनि सीमित छैन। कति त मृतकका नाममा समेत सुरक्षाकर्मी खटाएर दुरुपयोग गरेको खुलासा भएको छ।
पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको मृत्यु भएको 15 वर्ष बितिसक्दा पनि उनकै नाममा सशस्त्रका एक सुरक्षाकर्मीलाई खटाइएको गृहको तथ्याङ्कमा उल्लेख छ। यस्तै दिगंगत भइसकेका पूर्व गृहमन्त्री खुमबहादुर खड्काको सुरक्षाका नाममा पनि सशस्त्रका एक सुरक्षाकर्मी परिचालन गरिएका थिए, जबकि खड्काको 2074मै मृत्यु भइसकेको छ। दुवै मृतकको सुरक्षामा खटाइएका सुरक्षाकर्मीलाई वर्तमान सरकारले फिर्ता गरेको छ। गृह प्रशासनले भने खुमबहादुर खड्काको नाममा सुरक्षाकर्मी दुरुपयोग भएको विषयमा भर्खरै थाहा पाएको बताएको छ। तर स्वर्गीय कृष्णप्रसाद भट्टराईको नाममा ललितपुरको बाँडे गाउँमा रहेको उनको आश्रममा सुरक्षाकर्मी परिचालन भएको भनी गृह प्रशासनले बताएको छ। यति मात्र होइन, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 क बाट 2079 को चुनाव उठेका विक्रमसिंह थापा प्रहरीका पूर्व एसएसपी हुन्। उनी अहिले काङ्ग्रेसबाट राजनीति गर्दै आएका छन्, तर उनको सुरक्षामा प्रहरीका एक सुरक्षाकर्मी परिचालन गरिएको थियो। यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको सुरक्षामा पनि नेपाल प्रहरीका एक सुरक्षाकर्मी खटाइएको थियो, तर उनीहरू पनि फिर्ता भएका छन्। यसरी सरकार अहिले दुरुपयोग भइरहेका सबै सुरक्षाकर्मी खोज्ने अभियानमा छ। राजनैतिक दलका कार्यकर्तालाई समेत सुरक्षाकर्मी उपलब्ध गराएर दुरुपयोग गरेको भेटेपछि सरकारले ती सुरक्षाकर्मी धमाधम फिर्ता गर्न थालेको हो। तर सरकारले पूर्व सुरक्षाकर्मीका नाममा दुरुपयोग भएका 300 भन्दा बढी सुरक्षाकर्मी भने फिर्ता गर्न सकेको छैन। मन्त्रालयका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व पदाधिकारीहरूको सुरक्षाका नाममा मात्रै 300 भन्दा धेरै सुरक्षाकर्मी दुरुपयोग गरिएका छन्। विशेष गरी उनीहरू घरेलु कामदार र सवारी चालकका रूपमा खटिँदै आएका छन्, तर उनीहरूलाई भने गृहले चलाएको छैन। स्रोतका अनुसार दुवै प्रहरी संगठनका पूर्व आइजिपीदेखि पूर्व एसपीसम्मले सुरक्षाकर्मी दुरुपयोग गर्दै आएका छन्। यसरी कार्यविधिभन्दा धेरै खटिएका सुरक्षाकर्मी भटाभट फिर्ता भएका छन्। कार्यविधि अनुसार रहने सुरक्षाकर्मी भने यथावत हुनेछन्। सरकारले विशिष्ट व्यक्ति सुरक्षाका लागि विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि नै बनाएको छ। सोही कार्यविधि अनुसार विशिष्ट व्यक्ति सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन हुँदै आएका छन्। कुन तहका विशिष्ट व्यक्तिका लागि कति सुरक्षाकर्मी खटाउने भन्ने कार्यविधिले नै गरेको र सोही अनुसार खटिएका सुरक्षाकर्मी यथावत राखिएको गृह मन्त्रालयले बताएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, जेनजी विद्रोहको जगमा सत्तामा पुगेको सुशीला कार्की नेतृत्वको सरकार सुरक्षाकर्मीको दुरुपयोग रोक्न एक्सनमा उत्रिएको छ, जसका कारण उच्च पदस्थदेखि सन्यासीका नाममा दुरुपयोग भइरहेका 506 सुरक्षाकर्मी फिर्ता भएका छन्। तीमध्ये केही सुरक्षाकर्मी त मृत्यु भइसकेका व्यक्तिको सुरक्षाका नाममा पनि दुरुपयोग भएका थिए, जसलाई सरकारले खोसेको छ। सत्तामा आए लगत्तै नयाँ सरकारले पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिभन्दा बढी खटिएका सुरक्षाकर्मी खोसेको थियो। गृह मन्त्रालयले कार्यविधिमा तोकिए भन्दा बढी सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गर्यो, जसको दायरा बढ्दै जाँदा अहिले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि पार्टी कार्यकर्ता र सन्यासीसम्मका नाममा दुरुपयोग गरिएका सबै सुरक्षाकर्मी सरकारले भटाभट फिर्ता गरेको छ, जसका कारण अहिले धेरैको चुरीफुरी स्वाहा भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथ विस्तारमा भएको ढिलाइ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाई काठमाडौँमा हुनुहुन्छ अनि चाभैलबाट महाराजगञ्ज हुँदै कलङ्की जानु पर्यो भने बाटोको हालतले तपाईलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो छ, तर चाभैलबाट महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो न फराकिलो छ न सहज नै। यस्तो देख्दा तपाईलाई लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईलाई बताउँ, यो बाटो बनाउन सरकारले पहल गरेको 13 वर्ष नागिसकेको छ। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर चाभैलदेखि महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो भने काम थालेको वर्षौंसम्म अझैसम्म पनि अलपत्र छ। आखिर किन अहिलेसम्म पनि विस्तार हुन सकेन यो सडक? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
झन्डै 1.5 दशकदेखि आधा चक्रपथ बेहाल। 500 मिटर चक्रपथ 13 वर्षमा पनि बनेन। ठेक्का लिएको चीनका कारण सडकको बिजोग।
एउटा सडक विस्तार गर्न कति समय लाग्ला? जवाफ हुन्छ केही महिना वा बढीमा एक वर्ष। यदि त्यो सडक देशको राजधानीमै छ र राजधानीको पनि मुख्य सडक हो भने त यसलाई तारन्तार गरेर केही महिनामै विस्तार सक्नुपर्ने हो। तर दुर्भाग्य भनौँ, नेपालमा त्यसो हुन सकेको छैन। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ। तर पहिलो खण्ड सकिएको 8 वर्ष भइसक्दा पनि अझैसम्म दोस्रो खण्ड कलङ्की महाराजगञ्जको सडक विस्तारको काम चाहिँ अलपत्र नै छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। कलङ्कीदेखि चक्रपथसम्मको विस्तारको पहिलो खण्ड सकिएको भने पनि बल्खु गाँखेल क्षेत्रमा पर्ने 500 मिटर सर्भिस लेन अझै अधुरो छ। सरकारी लापरवाही, डिजाइन परिवर्तन र बजेट अभावका कारण निर्माण रोकिएको यो खण्ड अझै अलपत्र परेको हो, जसले सर्वसाधारणलाई सास्ती परेको भन्दै उनीहरू आक्रोश पोख्छन्।
अगाडि बढेको त्यति त लाग्दैन, बढ्न त बढिरहेछ। जति बढियो, जति बिस्तारै काम जति बढ्यो त्यति नै अब झन् सास्ती भइरहेछ। त्यही भएर अब धेरै सास्ती, मेरो विचारमा चाहिँ धेरै सास्ती छ, धुलो धुवाँ त्यत्तिकै छ। अब सहज चाहिँ छैन यो यात्रामा, अलिकति यो धुलो धुवाको कारणले चाहिँ गाह्रै छ। नेपाल सरकारको पनि अलिकति कमी कमजोरी, नेपाल सरकारको पनि अलिकति अब लापरवाही भन्ने सुन्छु। अब न्युजमा सुनेअनुसार कहीँ कता चाहिँ यो चिनिया ठेकदारले चाहिँ अब वास्तविक रूपमा चाहिँ नेपाल सरकारबाट चाहिँ फाइनली कुनै डिसिसन नपाएको, अब कहीँ कता यो अब जुन अब घरहरू हटाउनु पर्ने छ नि, यो साँघुरो बाटो छ, त्यसमा चाहिँ अलिकति मौजातहरू के के नमिलेको, अब नबुझेको, अब यो घर भत्काउनलाई समस्या भएको चिनिया ठेकदार कम्पनीलाई भन्ने कुरो चाहिँ मैले सुनेको छु, न्युजमा देखेको पनि हो। त्यही भएर चाहिँ यही सहजताले गर्दा, यही अब समस्याले गर्दा यो चक्रपथ चाहिँ बिस्तारो हुन्छ नि नसकेको ढिलासुस्ती भएको, त्यसले गर्दा चाहिँ अब यातायातमा पैदल यात्रीदेखि लिएर अब साधनहरू पनि अलिक गाह्रो, कुनै ठाउँमा साँघुरो भएको र ट्राफिक जाम भएको कारण चाहिँ मलाई यही हो जस्तो लाग्छ मलाई।
कहिले चिनिया पक्षको अडान त कहिले सरकारी व्यवस्थाका कारण चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र छ। त्यसमा पनि कलङ्कीदेखि वसुन्धरा हुँदै सुकेधारा धोबी खोलासम्मको सडक विस्तार सन् 2018मा सम्झौता भएर पनि 8 वर्षसम्म सुरु भएको छैन। राजधानीको मुहार मानिने चक्रपथको यस्तो दुर्दशाले मुलुकको विकासको गति र सरकारी समन्वय क्षमतामाथि प्रश्न उठेको छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। चक्रपथ सुधारको पहिलो खण्ड अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। तर यही खण्डमा पर्ने 500 मिटर सर्भिस लेन चाहिँ अझै अपुरो छ। 2069 सालमा चीन सरकारको अनुदानमा सहयोग सुरु गरिएको उक्त परियोजनामा चिनिया company Shanghai construction group company लिमिटेडले काम गरेको थियो। बल्खु गाँखेलदेखि सीता पेट्रोल पम्पसम्मको 500 मिटर सर्भिस लेन भने नेपाल सरकारको जिम्मामा थियो। तर दुर्भाग्य भनौँ त्यो सर्भिस लेन अझै अधुरो छ, जसलाई सर्वसाधारण अघिल्लो सरकारको लापरवाहीको रूपमा अर्थ्याउँछन्।
मानवीयताका दृष्टिकोणले हेर्दाखेरि यो गम्भीर प्रकृतिको अपराध हो। कुनै पनि देशको शासकले यति गैर जिम्मेवार ढङ्गले काम गर्दैन, तर यो देशका शासकहरू यति गैर जिम्मेवार छन्, उनीहरूमा अमानवीयताको पराकाष्ठा नै छ। यिनीहरूको त्यो राजनीतिक पृष्ठभूमि पनि त्यस्तै छ। यिनीहरू नेपालीहरूलाई खतम गरेर, नेपालीहरूलाई मारेर, नेपालीहरूलाई हत्या गरेर, विदेशीहरूसँग अवैध सम्बन्ध राखेर शासनमा आएको हुनाले यिनीहरूको विवेकले काम गर्दैन। यिनीहरू आफू बाँचे पुग्छ, दुनियाँ जेसुकै होस्, यिनीलाई केही पनि प्रभाव हुँदैन, मतलब हुँदैन। यो सामान्य कुरा थिएन। यति लामो समयसम्म यो दायाँ बायाँ यस्ता चाहिँ ठुल्ठुला रुखहरू थिए, प्रदूषणका हिसाबले, हावाको हिसाबले ती रुखहरू चाहिन्थ्यो। तिनीहरूले एकैचोटि दनादन यो रुख काटेर फालिदिए, बाटो यस्तो चौपट बनाइदिए। अहिलेसम्म पनि यो उनीहरूले सुचारू गर्नुपर्ने हो नि, समयमा भनिसकेपछि त गर्नुपर्ने हो नि। उनीहरूले त्यो किन गरेनन् त भन्दा उनीहरूलाई यो देश विकास होस्, नेपाली जनताले सुख र शान्तिले स्वस्थपूर्वक बाँच्न पाउन् भन्ने कुरा उनीहरूको त्यो दिमागमै छैन क्या। जुन देशको शासक अविवेकी हुन्छ, जुन देशको शासक दानवीय चिन्तन र चरित्रबाट चाहिँ अभिप्रेरित भएर शासनमा आएको हुन्छ, त्यस्तो देशको दुनियाँले यस्ता खालका जीवन बाँच्न बाध्य हुनुपर्छ।
सडक विभागका अनुसार कलङ्की अन्डरपास निर्माणका क्रममा केही घर हटाउनु पर्ने भएपछि विवाद उत्पन्न भयो। त्यसपछि डिजाइन नै परिवर्तन गरियो, जसले आयोजनाको लागत बढायो। चीनले थप बजेट दिन नमानेपछि नेपाल सरकार आफैले त्यो काम गर्ने सहमति भयो। त्यसयता काम सुरु नहुँदा यही खण्डको 500 मिटर सडक अझै पुरा भएको छैन।
त्यो खण्डको निर्माण पुरै नभएको भन्न नमिल्ला, किनभने तपाईँ यदि बल्खुबाट जाँदैन हुन्छ भने राइट ह्यान्ड साइडमा बनिसकेको थियो, त्यो टाइममै बनाएको थियो। लेफ्ट ह्यान्ड साइडमा इस्यु छन्, त्यो तपाईँको त्यहाँ स्लोप स्टेबिलिटीका इस्यु भयो, प्लस जग्गा विवाद पनि भएर पनि त्यहाँ काम नभएका हुन् होइन। र त्यसमा चाहिँ सुरुका चाहिँ जुन चाहिँ अलिकति त्यो माथिको घरहरू चाहिँ जोखिममा आएपछि त्यहाँ डिजाइन चेन्ज गरेर उहाँहरूले अर्को कन्ट्र्याक्टबाट सम्बन्धित प्रोजेक्टबाट गर्नुभयो। त्यसले गर्दा त्यो खण्डमा डिले भयो, प्लस अलिक जग्गा विवाद पनि थियो त्यहाँ होइन। त्यहाँबाट फेरि अर्को बाटोहरू पनि छन्, त्योभन्दा माथिल्लोमा पनि छन्। ती सबैलाई कोअर्डिनेसन गर्न र जग्गा विवाद प्लस त्यो डिजाइन चेन्ज, यो पहिरोको चाहिँ कसरी गर्ने, यी सबैले समग्रमा गर्दाखेरि त्यहाँ त्यो साइडमा डिले भएको सर्टेन पार्टमा। राइट ह्यान्ड साइडमा त धेरै अगाडि नै लगभग 4 वर्ष अगाडि नै तपाईँको त्यो सबै कम्प्लिट भइसक्यो हो। यसमा जग्गा विवाद पनि एउटा इस्यु थियो, ल्यान्डस्लाइडको पनि इस्यु थियो होइन। त्यहाँ चाहिँ एकदम डिप कट छ, माथि बाटो छ, त्योभन्दा पनि अहिले हाम्रो जुन सर्भिस छ त्योभन्दा पनि माथि बाटो छ। त्यो टेक्निकल कम्प्लेक्सिटी प्लस जग्गा विवाद मेजर यही दुईवटा कारण हो।
चक्रपथ विस्तारको पहिलो खण्डका लागि छुट्याएको बजेट बढाउन नमिल्ने भएपछि चक्रपथ सडक खण्डको 500 मिटर सर्भिस लेनको काम बाँकी छाडेर नेपाललाई हस्तान्तरण भएको हो। त्यही बाँकी काम 2071 फागुनदेखि ठेक्का भएको र आउने आर्थिक वर्षमा काम सकिने चक्रपथ विस्तार आयोजना बताउँछ।
अब यो पहिला फर्स्ट फेजको काम हुँदाखेरि डकुमेन्ट हेर्दाखेरि कलङ्कीको अन्डरपास बनाउने क्रममा चाहिँ त्यो बनाउने भनेको कारणले पछि चाहिँ केही कामहरू फर्स्ट फेजको घटेको देखिन्छ। त्यो घट्दाखेरि यो सर्भिस लेन र सर्भिस लेनको काम चाहिँ छुटेको देखिन्छ। त्यो सर्भिस ट्र्याक बनाउनलाई ठेक्का लागेको म आउँदाखेरिसम्म देखिएको थिएन। अहिले चाहिँ हामीले वार्षिक रूपमा विनियोजित बजेटबाट सानो ठेक्का लगाएर एउटा सेक्सन चाहिँ काम गर्दैछौँ। अब त्यो सकिएपछि अर्को सानो सेक्सन फेरि निकाल्न बाँकी नै रहन्छ अझै थोरै। यो हामीले लगाएको अहिलेको ठेक्का यो चालु आवामा सकिन्छ, त्यसपछि बाँकीको फेरि ठेक्का निकाल्नुपर्ने हुन्छ। कलङ्कीदेखि सुकेधारा सबै यो रिङ रोड प्रोजेक्टले हेर्दैन। रिङ रोड प्रोजेक्टले कलङ्कीदेखि वसुन्धरासम्म चिनिया पक्षसँग जुन एमयु भएको छ वसुन्धरासम्म भनेर त्यतिसम्म मात्रै हेर्छ। महाराजगञ्जदेखि उता सुकेधारापट्टि सडक डिभिजन काठमाडौँबाट काम भइरहेको हो। त्यसको अब कलङ्कीदेखि वसुन्धराको अहिले चिनिया पक्षबाट डिजाइन लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
कलङ्कीदेखि नारायण गोपाल चोक हुँदै सुकेधारा धोबी खोलासम्मको दोस्रो खण्डको काम अहिले अस्तव्यस्त छ। सन् 2018मै सम्झौता भएर पनि 8 वर्ष बितिसक्दा समेत मुख्य सडक निर्माण कार्य थालिएको छैन। सर्भिस लेनमा केही सुधार गरिए पनि प्रमुख लेन वर्षेनी झारपात र घाँसले ढाकिएको छ। काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरू लामो समयदेखि गम्भीर स्वास्थ्य समस्या झेलिरहेका छन्। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक विस्तारको काम सन् 2018मा सम्झौता भएर 8 वर्ष बितिसक्दा पनि सडक नबन्दा राजधानीको यो खण्ड यात्रीका लागि शास्तिको पर्याय बनेको छ। विस्तारको प्रतीक्षा गर्दै यात्रु, व्यापारी र स्थानीय जनताले 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको सामना गर्नु परेको उनीहरूको गुनासो छ। यसरी काठमाडौँको चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्कीदेखि वसुन्धरा खण्डको सडक विस्तारमा 8 वर्षदेखि भइरहेको ढिलाइका कारण सर्वसाधारण यात्रु तथा स्थानीय बासिन्दा गम्भीर समस्यामा परेका छन्। सम्झौता अनुसार निर्माण कार्य सकिसक्नु भए पनि सडकको दयनीय अवस्था, खुल्ला ढल, नहटाइएका पोल र भग्नावशेषले राजधानीकै प्रमुख सडक अस्तव्यस्त बनेको छ। यस्तोमा देशकै केन्द्रमा पर्ने चक्रपथको निर्माणमा यति ढिलाइ हुँदा अन्यन्त्रको अवस्था अनुमान लगाउन कठिन छैन। राजधानीकै महत्वाकांक्षी आयोजना 13 वर्षमा पनि पूरा नहुनु सरकारी लापरवाही र समन्वयहीनताको ज्वलन्त उदाहरण हो, जो नयाँ सरकारले प्राथमिकतामा राखेर समाधान गर्ला कि भन्ने आशा छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तारपछि सरकारले तदारुकता नदेखाउँदा रोकियो, जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य भने अझैसम्म अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने धेरैमा आशा छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।